सत्य, सरल र स्वतन्त्र ज्ञानको रसपूर्ण शाश्वत प्रवाह।
मेरा जुन इन्द्रियहरू चलेका छन्, मेरा नफ्स नाडीहरू चलेका छन्, यो सबैभित्र कतै त्यो साझा जुन तत्त्व छ त्यो तत्त्व जीवन।
राष्ट्र सेवा अनि मानव सेवाप्रति समर्पित।
व्यक्तित्व, नेतृत्व अनि सही व्यवस्थापनका लागि समृद्ध, शान्त र आनन्दित जीवनका लागि प्रकाश छर्दै मानवताको सूर्य।
जीवन विज्ञानले मनमा लागेको घाउलाई निको गर्छ।
जीवन विज्ञानका साथमा हरेक दिन बिहान 6 बजे कान्तिपुर टेलिभिजनमा। आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
दर्शकबिन नमस्कार। दैनिक विशेष श्रृङ्खला कार्यक्रम जीवन विज्ञानमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। हामी आजको श्रृङ्खलामा पनि आदत स्वभावहरू कसरी बन्छन् भन्न खोजेको आफू के हो, आफ्नो अस्तित्वै के हो र आफूलाई कसरी चिन्ने। आफू भनेकै आदत त हो। कुन मान्छे कस्तो भन्दा उसको बानी, उसको स्वभाव, उसको विशेषता, उसको बौद्धिकता, उसको सबै कुराहरूबाट नापिन्छ। ती नापिनु भनेकै उसका आदतहरू हुन्, उसका स्वभावहरू हुन्, ती कसरी बन्ने रहेछन् भन्ने श्रृङ्खलाको निरन्तरता आज पनि चर्चा गर्दैछौँ जीवन विकास विशेषज्ञ रमेश नेपालसँग। गुरु पुनः स्वागत छ।
धन्यवाद।
किनभने एउटा व्यक्ति भन्नु भनेकै उसका विशेषता त हुन् र त्यो विशेषता कसरी बन्छन् भन्ने कुरा,
विशेषता कसरी बन्छन् भन्ने कुरा अनि व्यक्ति उसको विशेषताबाट निर्मित हुन्छ। अब यहाँनिर हामीले कुरा बुझ्नुपर्ने कुरा के छ भने हामी प्रारब्ध भन्छौँ नि, भाग्य भन्छौँ नि। अब यो भाग्य प्रारब्ध के हो? यो भाग्य भनेको, प्रारब्ध भनेको हाम्रो ब्रह्म अवचेतन मन हो। ब्रह्म अवचेतन मन यति शक्तिशाली छ नि, यसले धेरै कुरालाई आकर्षित गर्छ। हामीले जे जीवनमा प्राप्त गरेका हुन्छौँ नि, त्यो प्राप्त गर्ने चिजलाई चाहिँ हाम्रो ब्रह्म अवचेतन मनले आकर्षित गर्छ, आफूतिर लिन्छ र हामीले त्यो उपलब्धि पाउँछौँ र जीवन सफल भएको जस्तो अनुभव गर्छौँ। र यस्तोलाई चाहिँ हामी भाग्य भन्छौँ। ओहो, उसको त भाग्य रहेछ, यत्रो राम्रो भयो, मेरो त भाग्य बिग्रिएको छ, यस्तो धेरै कुराहरू सुन्न सकिन्छ। सानो प्रयासबाट पनि कसैले धेरै ठुलो प्रगति गरेका छ, कसैले चाहिँ एकदमै बढी प्रयास गरेर पनि त्यो उपलब्धि लिन सकेन। किन यस्तो भयो त? हामी यहाँनिर चाहिँ हामी भाग्यको कुरा गर्छौँ, तर भाग्य भावीले लेख्ने अथवा भगवान्ले बनाउने भन्छन् त्यस्तो होइन। यो संसार एउटा चाहिँ नियममा हिँड्या हुन्छ कि एउटा सिस्टम छ, बनेको छ। जसरी चाहिँ सूर्य उदाउने अस्ताउने, पृथ्वीको घुम्ने चाल छ, सबै आफ्नो नियममा छन्। पुरै ब्रह्म आफ्नो नियममा छ, यो नियमबाट सञ्चालित छ सबै कुरा। त्यसै गरी यो नियम, हामी पनि एउटा नियम अन्तर्गत छौँ। कसैले तपाईँको तथास्तु गर्ने या आशीर्वाद दिने या कसैले आफ्नो खटनमा राख्ने होइन। कुनै भगवान्ले हामीलाई खटनमा राख्दैन। कसलाई भाग्य दिने या नदिने, कसले बढी पूजा गर्यो त्यसलाई बढी दिने या कम पूजा गर्यो उसलाई कम दिने भन्ने होइन। यो नियम अनुसार हुन्छ। हामीले नियमलाई समात्यौँ भने प्रगति प्रगति, नियमलाई छोड्यौँ भने दुर्गति हुन्छ। त्यसकारण त अनुशासनको कुरा रह्यो। हेर्नुहोस्, हाम्रो ब्रह्म अवचेतन मन हामीले बनाएको हो कि हामीले जन्म जन्मको संस्कार, जन्म जन्मको हाम्रो अभ्यास, हाम्रो अभ्यासबाट हामीले ब्रह्मचेतन मनको निर्माण गरेका हुन्छौँ र त्यही अभ्यास, त्यही गुण प्रकट हुन्छ मूल स्वभावको रूपमा। त्यसैलाई हामीले भाग्य भन्यौँ। भाग्य भनेकै त्यही नै हो।
भाग्य भन्ने शब्द त अब त्यो एकदमै सामन्तवादसँग, किनभने त्यो फेटालिजम र डेभलपमेन्ट भन्ने कुरा लेखे पछाडि डोरबहादुर विष्टले यो विषय अझ चर्चामा आयो, विकास र भाग्यवादको अन्तर्सम्बन्ध भनेर। भाग्यलाई चाहिँ हामीले कसरी लियौँ भने यदि त्यसमा भाग्यमा विश्वास गर्नेहरूले चाहिँ तथास्तु गरिदिएर कुनै अलौकिक शक्तिले ईश्वरले आफै गरिदिन्छ भन्ने र भाग्य छ भने चाहिँ ढोकामा दुध दुहे पनि हुन्छ भने जस्तो ठान्ने, तर त्यो भाग्यको निर्माता आफै हो। भाग्यभन्दा पनि प्रारब्ध शब्द ठिक हुन्छ होला।
यहाँ हेर्नुहोस्, दुइटै अतिवादमा छन् कि। एउटा चाहिँ नि भाग्यवादी मान्छे जसले भाग्यमा भरोसा गर्छ र चाहिँ आफ्नो भाग्य बनाउनलाई चाहिँ स्वस्ति शान्तिदेखि लिएर के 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 भनौँ न, जे गर्न जानेको छ त्यो गर्न थाल्छ। मेरो भाग्य बिग्रियो भनेर भगवान्लाई दोष दिन्छ, भगवान्ले नै भाग्य बनाउने हो भन्ने एउटा भरोसा लिएर बसेको छ।
ग्रह शान्ति गर्नु भनेकै त्यही सबै प्रकारान्तरले कुरा त्यही हो।
त्यो पनि अतिवाद हो। अनि भाग्यवादी हुँदै होइन, भाग्य भन्ने चिज हुँदै हुँदैन भनेर भन्नु अर्को अतिवाद हो। किनभने भाग्य त हुन्छ नि बाबा, नहुने कुरै छैन नि, तर भाग्यको निर्माता चाहिँ म हुँ कि मैले बनाउने हो। तर हामी के भन्छौँ भने भाग्यमा जेसुकै होस् अहिले त गर, अहिले गरिस् भने हुन्छ। हो, गर्नु अहिले पर्छ, ठिक हो, तर पनि हामी पुराना कुराहरूबाट प्रभावित हुन्छौँ। हाम्रो स्वभावले हामीलाई प्रभावमा पारेको हुन्छ, हाम्रा बानी बेहोराले हामीलाई प्रभावमा पारेको हुन्छ। यो बानी बेहोरा कसरी बने बाबा, मेरो स्वभाव कसरी बन्यो, यसको मेरो गुण कसरी बन्यो, यो बनाएको मैले हो, केही गुण अहिले बनाएको हो, केही गुण मेरो जन्मजातै बन्यो। जन्मजात चाहिँ कसरी बन्यो त? जन्मजात चाहिँ कसले बनाइदियो त मेरा गुण? कसैको जन्मजातै राम्रो गुण छ, कसैको जन्मजातै नराम्रो गुण छ, किन यस्तो बनायो? यो बनाउनुमा चाहिँ यो बनाउनुमा चाहिँ हाम्रा पुराना अभ्यासहरूको हात छ, जन्म जन्मको अभ्यासको हात छ। हामीले जन्म जन्म अभ्यास गरेर हामीले गुण बनाएका छौँ, त्यही गुण नै स्वभावको रूपमा प्रकट भयो। अहिले यो कुरा बुझौँ, हाम्रो भाग्यको निर्माता हामी हौँ, तर यतिखेरको कर्मले मात्रै हाम्रो भाग्य बनेको होइन। जन्म जन्मको कर्मले हाम्रो भाग्य निर्माण भएको हुन्छ। यहाँ कसैको हात छैन, अरूले गरे होइन, गर्ने मैले हो। त्यही भएर म बार बार भन्छु, मैले सुख पाएँ या दुःख पाएँ मेरो कारणले, मलाई दुःख दियोस् त्यस्तो दुनियाँमा कोही जन्मेकै छैन अहिलेसम्म। मेरो आफ्नो कर्मको कारणले मैले दुःख पाएको हुन्छु। कुनै पनि घटनाको लागि त्यो घटना घट्छ जीवनमा, त्यो घटनाको कारक मै हुँ। मैले सङ्ग्रहित गरेको छु भित्र। मैले दुईटा मन छ नि मेरो, तल तिनवटा माथि तिनवटा, हामीले सातवटा मनको कुरा गऱ्यौँ, तर खण्डलाई हेर्नुहुन्छ भने तीन खण्ड मात्र, एउटा चेतन मन, अर्को अचेतन मनको खण्ड, अर्को अवचेतन मनको खण्ड। अचेतन मनमा हाम्रा धेरै कुराहरू सङ्ग्रहित छन्, जन्म जन्मको त्यहाँ चाहिँ हामीले हाम्रा भोगाईहरू त्यहाँ सङ्ग्रहित छन्। त्यसबाट पनि प्रभाव बन्छ हाम्रा आदत निर्माण गर्नमा, त्यसले पनि मद्दत पुर्याइराखेको हुन्छ। यसरी हाम्रो भाग्यको निर्माण हुन्छ र भाग्यका निर्माता हाम्रो भाग्यको निर्माता चाहिँ हाम्रो अभ्यास हो। जे को अभ्यास गऱ्यौँ, जस्तो गऱ्यौँ त्यस्तै बन्छ। त्यसकारण अभ्यास कहिले गरिन्छ फेरि? यही चेतन मन भएको बेला मात्रै अभ्यास गर्न सकिन्छ। अवचेतन मन या अचेतन मनले कहिल्यै अभ्यास गर्दैन। अभ्यास चेतन मनले गर्छ र यो चेतन मनले गरेको अभ्यास सङ्ग्रहित भएर अवचेतन मनमा आदतको रूप लिन्छ, आदत बन्छ। त्यसकारण हामीले बार बार सजग हुनुपर्ने, सतर्क हुनुपर्ने एउटै मात्रै कुरा हो, गलत नराम्रो मलाई दुःख दिने प्रकारको अभ्यास मबाट नहोस्, त्यस्तो अभ्यास मैले कहिल्यै गर्न नपरोस्। चिन्ता गर्ने, तनाव गर्ने, दुःखको मात्रै कुरा गर्ने, अनि अरूले राम्रो गर्यो मैले गर्न सकिनँ भनेर हीन भावनाको अभ्यास गर्ने, जस्तो अभ्यास गर्छौँ त्यही गुण बनेर हामीभित्र जान्छ। त्यसकारण एउटा आफ्नो सबलताको, आफ्नो प्रखरताको अभ्यास गर्नुपर्छ। म सक्षम छु, गर्न सक्छु, एउटा आँट, एउटा साहसको अभ्यास गर्नुपर्छ। साहसको अभ्यास गरौँ न, बलको अभ्यास गरौँ, दुर्बलताको होइन।
यसलाई गणितीय रूपमा भन्दा एउटा मान्छे के बन्ने, कस्तो स्वभावको हुने भन्ने विषय कति ब्रह्म अवचेतनको, कति सामूहिक अवचेतनको र कति व्यक्तिगत आजको कुराले निर्देशित गर्छ?
सिधा हामीले भन्ने हो भने तीन भाग लगाउन सकिन्छ। तीन भागमा एक भाग हेर्नुहोस्, एक भाग ब्रह्म अवचेतनको प्रभाव हुन्छ हाम्रो जीवनमा, एक भाग सामूहिक अवचेतन मनको प्रभाव हुन्छ, एक भाग हाम्रो यतिखेरको चेतन मनको प्रभाव हुन्छ। तीन भाग हामीले हेर्नुपर्छ। तिनटैको सन्तुलनबाट मात्रै हाम्रो जीवन पूर्ण रूपमा सुखी या दुखी हुन्छ। यहाँ तपाईँलाई म बताउँ, जस्तो तपाईँको स्वभाव भनौँ न, ब्रह्म अवचेतन मनबाट आएको मूल स्वभाव ठिक छ, राम्रो छ, तपाईँ स्वभावमै बसेर काम गर्नुहुन्छ। तर यतिखेर जुन समाजमा हुनुहुन्छ समाज ठिक छैन, सामूहिक अवचेतन मन बिग्रिएको छ। र अर्को तपाईँको आफ्नो यतिखेरको कर्म पनि जुन क्षेत्रमा काम गर्नुहुन्छ, जुन परिवेशमा काम गर्नुहुन्छ, जुन सङ्गतमा काम गर्नुहुन्छ, जुन परिस्थितिमा तपाईँ काम गर्नुहुन्छ, त्यो परिस्थिति तपाईँको अनुकूल छैन, राम्रो छैन भने तपाईँ मूल स्वभावमा काम गर्दा गर्दै पनि, ब्रह्म अवचेतन मनमा बाट आएको स्वभावमा काम गर्दा गर्दै पनि तपाईँ कठिनाइमा पर्नुहुन्छ। किनभने यहाँ त 33% मात्रै रहेन, अल्पमतमा पर्यो।
33% मात्रै हुन्छ त्यो।
त्यसकारण चाहिँ नि यो तिनटै कुराको सन्तुलन मिल्न जरुरी छ पूर्णताको लागि। नभए पनि दुईटा त बनाऊ, एउटा के गरौँ भने हाम्रो दुई तिहाई त हुनु पऱ्यो नि, त्यति मात्रै भए पनि पुग्छ।
दुई तिहाई त हुनु पर्यो,
दुई तिहाई भए पनि तपाईँ त बहुमतमा हुनुभयो नि, बहुमतमा हुने बित्तिकै तपाईँ सुखको अनुभव गर्न सकिहाल्नुहुन्छ। त्यसको लागि पहिलो मूल स्वभाव समाउने अनि आफ्नो कर्मक्षेत्रको परिवेश, परिस्थिति, वातावरण, घरको वातावरण अनि मेरो अफिसको वातावरण, यो वातावरण मैले राम्रो बनाएँ भनेदेखि यदि सामूहिक वातावरण ठिक छैन, सामूहिक अवचेतन मन ठिक छैन भने पनि हामीलाई त्यसको प्रभाव कम पर्छ। प्रभाव पर्छ तर त्यसले त्यति धेरै दुःख दिँदैन।
त्यसमा हाबी हुन सकिन्छ।
हाबी हुन सकिन्छ, आफू हाबी हुन सकिन्छ त्यसप्रति। त्यसकारण यसमा हामीले यो धेरै कुराबाट चाहिँ धेरै कुराको संयोजनबाट बनिराखेका हुन्छ व्यक्तिको जीवन। त्यसैले एउटाको मात्रै पछि लाएर यो कारणले फलानाले गर्दाखेरि मात्रै म बिग्रिएँ भनेर कसैलाई दोष दिनु बुद्धिमानी हुँदैन।
यो संवादलाई हामी फेरि पनि जारी राखौँ। आजको श्रृङ्खलामा पनि हामी आदतहरू कसरी बन्छन्, ती आदत बन्नुमा कुन कुन कारणको कति कति हिस्सा हुन्छ र ती आदतलाई कसरी रूपान्तरण गर्न सकिन्छ अथवा प्रकारान्तरले कसरी खुसी, शान्ति र समृद्ध हुन सकिन्छ। यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला। पुनः स्वागत छ जीवन विज्ञानको आजको श्रृङ्खलामा पनि हामी स्वभाव र आदतहरू, ती आदतले हामीलाई पार्ने प्रभाव र आदत रूपान्तरण कसरी गर्न सकिन्छ यसका विषयमा संवाद गरिरहेका छौँ। गुरु पुनः स्वागत छ।
धन्यवाद।
यो तीन खण्ड र करिब भनेको एक तिहाई एक तिहाई एक तिहाईको कुरा गरियो नि, तर त्यो अकण्टक अकाट्य नहुन सक्ला, किनभने तपाईँ व्यक्तिगत रूपमा यति बढी प्रभावी हुनुभयो, यति बढी प्रभावी हुनुभयो कि तपाईँले ती भएका कुराहरूलाई पनि रूपान्तरण गरिदिन सक्ने, नसके पनि त्यसमाथि हाबी हुन सक्ने पनि हुन्छ होला नि त।
यसरी बुझौँ न हामी। अब यो तिनटै खण्डमा खण्ड चाहिँ छन्, त्यहाँ जाने भनौँ न, त्यो कन्टेनर मान्नुहोस् त्यसलाई, कन्टेन्टको कुरा गरौँ न हामी है, त्यसभित्रको तत्त्वको कुरा गरौँ ल, बाहिर आवरणको कुरा नगरौँ। यी तिनवटा खण्ड आवरण भए होइन, हाम्रो जहाँ हाम्रा आदत सङ्ग्रहित हुन्छन्, एउटा अवचेतन मन, अर्को सामूहिक अवचेतन मन, अर्को ब्रह्म अवचेतन मन। त्यहाँ जे पनि आदत सङ्ग्रहित हुन्छन् त्यसको मूल के हो, स्रोत के हो?
चेतन
स्रोत त चेतन मन हो नि। ती तिनटै अवचेतन मनलाई त बनाएको मैले हो नि, प्रशिक्षित गरे मैले हो नि, मेरै आदत त्यहाँ सङ्ग्रहित भएका न हुन्। त्यसकारण सबैको जननी चेतन मन हो। त्यसकारण म यो चेतन मनमा यतिखेर जे पनि भइराखेको छ, यतिखेर मैले जे अभ्यास गरेको छु, यो शुभ अभ्यास गरेको छु कि अशुभ अभ्यास गरेको छु, यो सबैभन्दा मूल हो। पहिला के के भयो छोडिदिनुहोस् न, बितेको कुरा छोडिदिनुहोस्, बितेको त जे बित्यो बित्यो नि। यतिखेरको कर्मलाई मैले सुधारेँ भने, यतिखेरको मेरो सोचलाई सुधारेँ भने ती सबैमाथि प्रभाव पर्छ। मेरो ब्रह्म अवचेतन मनलाई प्रभाव पर्छ, सामूहिक अवचेतन मनलाई प्रभाव पर्छ, अहिले तत्कालिक अवचेतन मनलाई पनि प्रभाव पर्छ, दुईटै तिनटैमा प्रभाव पार्छ। त्यसकारण यसैलाई त साधना भनियो। साधना नगरिकन केही पनि हुँदैन बाबु, साधना अनिवार्य छ भनिदियो। हाम्रा अग्रजहरूले सबैले साधना सिकाए। साधना भनेको अभ्यास। के को अभ्यास? शुभको अभ्यास। जेले मलाई सुख दिन्छ, आनन्द दिन्छ, त्यसको अभ्यास गर र त्यसलाई आफ्नो सामूहिक अवचेतन मनमा पठाऊ, ब्रह्म अवचेतन मनमा पठाऊ, अवचेतन मनमा पनि पठाऊ र तिम्रो तिनटै मनलाई तिमी अत्यन्तै राम्रो बनाऊ। तिमीले जन्म जन्म सुख मात्रै हुन्छ। यही हो वैकुण्ठको निवास भनेको। तिनटै मनमा एक रूपता आयो, सबैतिर सकारात्मकता मात्रै भयो, यही त हो वैकुण्ठ। खुसीभन्दा बाहेक अब केही पनि रहेन, दुःख रहँदै रहेन। किन दुःख रहेन? मैले जीवनमा कहिल्यै दुःखको अभ्यासै गरिनँ, सुखको मात्रै अभ्यास गरेँ। र अभ्यास गर्नुपर्छ, बिना अभ्यास सुख आउँदैन। आइहाल्यो भने पनि आएको जस्तो लाग्छ, मृग तृष्णा एकैछिनपछि हटेर गइहाल्छ।
दिन र रात जस्तो।
सुखको अभ्यास गर्नुपर्छ। यो अभ्यासलाई साधना भनिन्छ। र हामी यो अहिले जुन हामी अवचेतन मनमा कुरा गरिरहेका छौँ अथवा आदत कसरी निर्माण गर्नेमा कुरा गरिरहेका छौँ, मलाई लाग्छ यतिले अहिले मात्रै एउटा दुईटा श्रृङ्खलामा भनेर यसलाई अझै अस्पष्ट हुन्छ, अझै बुझिन्न। यसलाई केही अगाडिसम्म लैजानुपर्ने जरुरी छ। किनभने नि महत्त्वपूर्ण कुरा के हो भने अब यो आदत कसरी बनाउने त?
सबैभन्दा ठुलो विषयमा त मूल विषयमा हामीलाई प्रवेश गर्ने अझै बाँकी रह्यो। आदत कसरी बनाउने, यति ठुलो प्रभाव पार्दो रहेछ आदतले, यो त बुझ्यौँ हामीले। अभ्यासद्वारा आदत बन्छ र आदत अवचेतन मन, त्यसैबाट प्रभावित भएर अहिलेको हाम्रो जीवन पनि हामी 90% त्यसैबाट सञ्चालन भइरहेको छ। र यो आदत सामूहिक अवचेतन मनमा जान्छ, यही आदत ब्रह्म अवचेतन मनमा जान्छ र यसबाट चाहिँ हाम्रो मूल स्वभाव पनि, मूल आदत पनि यसैबाट बन्दो रहेछ। भनेपछि यो आदतको निर्माण कसरी गर्ने, यसलाई राम्रो कसरी गर्न सकिन्छ? यहाँ आज तपाईँ हामी कोही पनि कुनै पनि व्यक्ति दुःख पाएको छ भने पनि आफ्नो आदतको कारणले, आफ्नो स्वभावको कारणले, आफ्ना गुणको कारणले दुःख पाएको छ। सुख पाएको छ भने पनि आफ्ना गुणको कारणले, आफ्ना आदतको कारणले, आफ्नो बानी व्यवहारको कारणले पाएको छ।
एउटा कुरा चाहिँ प्रश्न के हो भने मान्छे जतिसुकै इमान्दार होस्, जति सत्यवान होस्, जति एकदमै शालीनताको प्रतिमूर्ति होस्, तर गलत ठाउँमा जन्मियो, गलत कुराको सङ्गत गर्यो भने ऊ त त्यस्तो नहोला, तर पनि त्यो उसको त्यो ऊ हुनुको अस्तित्व चाहिँ अरूका लागि बोध नहुने रहेछ, होइन?
बिल्कुल बिल्कुल, अलिकति सामूहिक अवचेतन मनले काम गर्छ। यसमा काम गरेको भएर उसको प्रभाव कम हुन्छ नि। जस्तो यस्तो हुन्छ तपाईँको अलिकति त्यहाँ चाहिँ बाहुल्यता कसको छ भन्ने हुन्छ कि अब यदि हाम्रो चाहिँ सकारात्मक कुराहरूको बाहुल्यता छ भने फेरि नकारात्मक कुराहरू ओझेलमा पर्छन्, नकारात्मकताको बाहुल्यता छ भने फेरि सकारात्मक कुराहरू ओझेलमा पर्छन्।
चोरलाई चौतारो र साधुलाई सुली दिने ठाउँ हो कि के हो? अब त्यो ठाउँ अनुसार हुन्छ।
अब हेर्नुहोस् न, जहाँ पनि मान्छे मारिरहेको छ, हिंसा मात्रै छ, अब यो लडाइँ मात्रै भइरहेको छ, त्यही मात्रै हामी सुन्छौँ, त्यही कुरा भइरहेको छ, त्यसैमा डराइरहेका छौँ, कतिखेर कहाँ के हुन्छ थाहा छैन। यो त्रास कसैले उत्पन्न गरिदियो भने त्यो सामूहिक मन त्रासको बन्छ, अब डरको बन्छ।
बन्छ,
अनि जहिले पनि कुरा हुँदाखेरि जतिखेर नि हिंसाको मात्रै कुरा हुन्छ, हिंसाको बढोत्तरी हुन्छ। त्यसले गर्दाखेरि सामूहिक रूपमा हामीले चाहिँ कस्तो विचार प्रवाह गर्ने त्यो गर्नुपर्छ।
जे फलाउने त्यही रोप्नु पर्यो।
सामूहिक मनको प्रभाव हामीमा परिहाल्दो रहेछ, नचाहेर पनि पर्छ कि सामूहिक मनको प्रभाव परि नै हाल्छ। जस्तो तपाईँलाई सामूहिक कर्मको प्रभाव कसरी पर्छ यहाँलाई भनौँ, तिनवटा कर्मको प्रभाव नि, एउटा मेरो कर्मको प्रभाव होइन, यो चाहिँ चेतन मन। अर्को चाहिँ सामूहिक कर्मको प्रभाव, यो सामूहिक अवचेतन मन भयो। त्योभन्दा पनि अर्को चाहिँ ब्रह्म अवचेतन मन भनौँ अथवा प्रकृतिको कर्मको प्रभाव। अब जस्तो अब मेरो मात्रै मैले गरेको छु, त्यस कारण मैले मात्रै फल मैले राम्रो गरेको छु क्यारे के मतलब भनेर हुँदो रहन्छ। मैले मात्रै राम्रो गरेर हुन्छ र अरूले गरे नराम्रोको पनि मैले फल भोग्नुपर्छ कि।
पऱ्यो
जस्तो अब तपाईँसँग चाहिँ गाडी छैन, गाडी किन्नुभएको पनि छैन, तर बाटो त हिँड्नु पऱ्यो नि। हिँड्दाखेरि गाडीले धुवाँ फाल्यो, धुलो फाल्यो, तपाईँले खानु पऱ्यो कि परेन?
पऱ्यो।
तपाईँले गाडी किनेर धुवाँ खाएको त होइन नि, गाडी अर्को चढ्छ, सुविधा उसले भोग गर्छ, तर धुलो तपाईँले खानु पऱ्यो, धुवाँ तपाईँले खानु पऱ्यो, प्रभाव त आफूलाई पऱ्यो। किन पऱ्यो भने नि यहाँ बसेपछि त पर्छ त, समाजमा बसेपछि राम्रोको प्रभाव पनि परेको छ नि। कसैले कति धेरै पैसा हालेर गाडी किनिदियो, तपाईँले त्यो गाडीमा चाहिँ थोरै पैसा तिरेर चढ्न पाएको छ कि छैन सार्वजनिक गाडी, कति फाइदा भएको छ हेर्नु त। त्यति पैसाले त गाडी आउँछ र आउँदैन थियो, र पनि हामी 20-30 रुपियाँ दिएर गाडी चढ्न पाएका छौँ। सामूहिक कर्मको प्रभाव हेर्नुहोस्, राम्रो फल पनि हामीले समाजबाट लिन्छौँ, नराम्रो फल पनि लिन्छौँ। किन लिन्छौँ भने यहाँ बसेका छौँ भने यहाँ बसेपछि त त्यो प्रभाव त हामीलाई पर्छ, यसबाट हामी अछुतो हुन सक्दैनौँ। यो प्रकृतिमा छौँ भने प्रकृतिको कर्मबाट पनि हामी अछुतो हुन सक्दैनौँ। त्यही प्रकृतिबाट खानेकुरा फलाएर चाहिँ खान पनि पाएको छ, त्यही प्रकृति प्रकोपले चाहिँ मृत्यु पनि भएको छ, अङ्गभङ्ग पनि भएका छन्, दुनियाँ कुराहरू छन्। त्यसैमा प्रभाव सबैको हामीलाई परेको हुन्छ। तर त्यो बाह्य प्रभावलाई हामी छोडिदिउँ, हाम्रो अन्तसको प्रभावको कुरा गरौँ, हाम्रो आफ्नो स्वभावको कुरा गरौँ। हामीले आफ्नो हाम्रो आज कुनै पनि मानिस राम्रो मानिस भनेको त्यही व्यक्ति हो जसमा राम्रा गुणहरू छन्, राम्रा बानी व्यवहार छन्, राम्रो आदत छ र त्यो आदतबाट सञ्चालित भएर राम्रा कर्म गर्छ। नराम्रो व्यक्ति भने त्यही हो जसमा नराम्रा आदत, नराम्रा गुण, नराम्रा बानी व्यवहार, त्यसबाट सञ्चालित भएर नराम्रो काम गर्छ। यति नै हो। त्यसकारण हामीलाई राम्रो बन्नु छ, असल बन्नु छ, सुखी बन्नु छ, आनन्दित बन्नु छ भने त्यत्तिकै आनन्दित, सुखी, राम्रो बन्न सकिन्न। त्यसको लागि गुण बनाउने अभ्यास गर्नुपर्छ अथवा आदत बनाउने अभ्यास गर्नुपर्छ। बिना आदत बनाएर हामी कहिल्यै कुनै पनि अवस्थामा सुखी हुन सक्दैनौँ।
किन सक्दैनौँ भने आज पनि तपाईँ हामीलाई सुखी बनाएको छ, अरूको नजरमा अरूले प्रशंसा गर्ने स्थिति बनाएको छ भने हाम्रा गुणहरूको कारणले, हाम्रो बानी बेहोराको कारणले। कसैको गाली खानु परेको छ, अपमानित हुनु परेको छ भने हाम्रा अवगुणहरूको कारणले। त्यसकारण यो सत्यलाई बुझौँ र आफ्ना अवगुणहरूलाई कसरी कम्प्युटरको भाषामा कसरी डिलिट गर्ने र सद्गुणहरू जसले हामीलाई खुसी दिन्छन् त्यस्ता आदतहरू कसरी एड गर्ने, यो दुईटा कुरा हामीले बुझ्यौँ र प्रयोग गऱ्यौँ। बुझेर मात्रै पुग्दैन ल, प्रयोग गर्नुपर्छ। गरे मात्रै पाइन्छ, त्यत्तिकै पाइन्न। यो कर्म योनि हो, नगरी केही पनि पाइन्न। त्यसै आदत बन्छ र ल मलाई जे बानी लाग्यो त्यसै लाग्छ र कति अभ्यास गर्नुपर्छ भन्नुहोस् त।
भन्नलाई त भगवान कहाँ जाने अथवा भाकल गर्ने के गर्ने, ए भगवान यस्तो होस्, मेरो सम्पत्ति होस्, अथवा मेरो यस्ता कुलतहरू छुटुन्, अथवा मेरो फल्नु होस्, मैले यस्तो वर पाऊँ अथवा मैले यो पाऊँ भनेर कल्पना र तिर्सना गर्छौँ र त्यसलाई भाग्य भन्ने ठान्छौँ। त्यसरी त कहिले पनि हुँदैन।
त्यसरी कहाँ हुन्छ र? होइन, त्यो पनि एउटा आदत बन्छ। हेर्नुहोस्, त्यो पनि अर्को आदत, भगवान कहाँ जाने मागिरहने, यो माग्ने आदत चाहिँ बन्छ फेरि होइन। भगवानसँग किन माग्ने बाबा? भगवानले यत्रो दिएको छ, अझै पनि माग्न लाज लाग्नुपर्छ नि। भगवानले हेर्नुहोस् त कति सुन्दर बुद्धि दियो, विचार दियो, विवेक दियो, सुन्दर शरीर दियो, यत्रो ठुलो चाहिँ शक्ति दिएको छ हामीलाई। यत्रो यसलाई प्रयोग गरेर काम गर्नु पर्यो नि, यसलाई प्रयोग गरेर म गर्न सकिहाल्छु नि, त्यतापट्टि चाहिँ ध्यान जानुपर्छ हाम्रो। अझै पनि अरू कुरा, सानो खानेकुरा, यो लाउने कुरा, यो पनि भगवान्ले देऊ, सम्पत्ति देऊ, सम्पत्ति कमाउन त आफू सक्नु पर्यो नि त, बुद्धि दिएको छ नि, शक्ति दिएको छ, श्रम गर्नु पर्यो। अब त्यतातिर हाम्रो दृष्टि नगएर यदि माग्ने प्रवृत्ति हामीले बनायौँ भने नि जहाँ पनि मागिरहन्छौँ। हेर्नुहोस्, माग्ने मान्छे त ठुलो हुँदैन। माग्ने मान्छेलाई कसैले सम्मान गर्दैन, चाहे भगवान्सँग मागोस् या व्यक्तिसँग मागोस्, मन्दिरभित्र गएर मागोस् या मन्दिर बाहिर कचौरा थापेर मागोस्, दुइटै माग्ने हुन्। माग्ने कहिल्यै सम्मानित हुँदैन। उनीहरूको तह त एउटै हो नि। भगवान्सँग मन्दिरभित्र गएर हे भगवान् मलाई यो देऊ भन्नु र बाहिर चाहिँ ती माग्नेहरूसँगै फेरि मलाई यो देऊ भनेर माग्नु कुरो त उस्तै उस्तै हो, दुइटै माग्ने हुन्।
जोगीको घरमा सन्यासी पाउनु जस्तो
जोगीको घरमा सन्यासी पाउन दुइटै माग्ने। त्यसकारण हाम्रो मनलाई हामीले माग्ने बनाएर प्रशिक्षित गराउनु हुँदैन। होइन भने हाम्रो अवचेतन मन माग्नेको बन्छ, किनभने त्यही प्रशिक्षित हुन्छ, त्यही आदत बन्छ। हामीले कस्तो आदत बनाउने र कसरी बनाउने यो मूल प्रश्न हो र आदत बनाउन सिक्नुपर्छ। र मैले पहिला पनि कुरा गरेको छु, अहिले पनि म भनौँ, जीवन विज्ञानको काम एउटै हो कि मानिसको रूपान्तरण। रूपान्तरण भनेको के हो? आदतको रूपान्तरण। नराम्रा बानी बेहोरा थिए ती छुटे, त्यसलाई कसरी हटाउने र राम्रो बानी बेहोरा कसरी बनाउने, हामी त्यति मात्रै काम गर्ने हो। र यही कार्यक्रम मार्फतै म यो भन्न चाहन्छु कि आफ्ना आदतहरू कसरी रूपान्तरण गर्न सकिन्छ हामी सिकौँ र त्यसलाई प्रयोग गरौँ। त्यसलाई प्रयोग गर्नको लागि जीवन विज्ञान नै आउनुपर्छ जरुरी छैन। यदि सचेत भएर, सजग भएर हामीले आफ्ना आदतलाई परिवर्तन गऱ्यौँ, बानी बेहोरालाई परिवर्तन गऱ्यौँ भने हामी जहाँ छौँ त्यहीँ नै सन्तुष्ट हुन सक्छौँ, सुखी हुन सक्छौँ, प्रगतिमुखी हुन सक्छौँ। चिन्ता, तनाव, कष्ट सबै कुराको निवारण हामी आफै गर्न सक्छौँ। हामीले अहिले आफ्नो मनलाई चिन्तामा जाने बानी लगाएका छौँ। यो चिन्ताबाट चिन्तनमा जाने बानी कसरी लगाउने, यो कला हामीले सिक्यौँ र अभ्यास गऱ्यौँ। अभ्यास नगरी त हुँदैन, किनभने यो त आदत बन्नुपर्छ,
आफैले गर्ने हो नि त आफ्नो लागि।
आफूलाई गर्ने हो। यो आदत कसरी बनाउने, यो चाहिँ हामीले प्रयोग गर्नुपर्छ। निरन्तरताको प्रयोगबाट मात्रै आदत बन्छ। त्यही भएर हाम्रा अग्रजले भने सिद्धिको कुरा गरे के, अहिले विशेष गरेर सिद्धिको कुरा गर्दा मन्त्र सिद्धिको पनि कुरा आउँछ, अनि व्यक्तिहरूको कुरा पनि आउँछ। यो त सिद्ध पुरुष थियो, सिद्ध व्यक्ति थियो भनिन्छ। साधु भनेको जसले साधना गरिरहेछ, सिद्ध भनेको जसले साधनामा सिद्धि प्राप्त गर्यो। सिद्धि भनेको के भने आदत बनिसक्यो। साधक भनेको जसले अभ्यास गरिरहेको छ, सिद्ध भइसकेका छैन, आदत बनिसकेका छैन। सिद्ध व्यक्ति भनेको त्यो हो जसको आदत बनिसक्यो। र यो आदत बन्नलाई समय लाग्छ। जस्तो मन्त्र जप्दाखेरि एउटा दिइन्छ कि पहिला 7 पटक मन्त्र जप्नु भनेर भनियो, अनि 21 पटक जप्न भनेर भनियो, 21 पटक, 21बाट 51 भनियो, 51बाट 108 भनियो, 1008 भनियो। भनेको मतलब के भने कुनै आदत तपाईँ 7 पटक मात्रै दोहोऱ्याइ तेह्रै तपाईँले अभ्यास गर्नुभयो भने आदत बन्छ। कुनै गुण, कुनै चाहिँ विषय चाहिँ, कुनै विषयमा तपाईँले आदत निर्माण गर्नु पर्यो भने 21 पटक तपाईँले दोहोऱ्याइ तेह्रै गरेपछि मात्रै बन्छ। कुनैमा 108 पटक गर्नुपर्छ, कुनैमा 1008 पनि गर्नुपर्ने हुनसक्छ।
भनेको यो त साङ्केतिक कुरा हो।
साङ्केतिक मात्रै हो। तपाईँले आफ्ना गुण बनाउनको लागि, आदत बनाउनको लागि कतिपटक दोहोर्याएर प्रयोग गर्ने भन्ने हो कि जति हामी दोहोर्याएर प्रयोग गर्दै जान्छौँ त्यति आदत बन्दै जान्छ।
हामी फेरि पनि थप अब चाहिँ स्पेसिफिक अरू दुईटा श्रृङ्खलामा कसरी आदत बन्छन्, यहाँले भने जस्तै कसरी त्यसलाई एड गर्ने, कसरी डिलिट गर्ने, अरू दुईटा श्रृङ्खलामा जाउँ।
हुन्छ,
आजलाई यहीँ तुर्याउँ। समय र संवादका लागि धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
हामीले 4 दिने श्रृङ्खला यता मनोविज्ञान, मन, आदत, स्वभावका विषयमा संवाद गरिरहेका छौँ। अरू दुईटा श्रृङ्खलामा थप यही विषयमा चर्चा गर्छौँ। जीवन विज्ञानको आजको श्रृङ्खला यति नै। आज्ञा दिनुहोस्। नमस्कार।
आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।